यो चुनावको रिजल्टमा फागुनमा चुनाव हुँदाखेरि न्यूनतम 7, बढीमा 15वटा पार्टी पार्लियामेन्टमा हुन्छ।
न्यूनतम 7, म्याक्सिमम तपाईँको 15वटा
7, बढीमा 15वटा। सरकार बनाउन कम्तीमा 5 भन्दा बढी पार्टीको कोलिसन हुनुपर्छ, हैन?
कोलिसन हुनु पर्यो।
20% पपुलर भोट कुनै पनि पार्टीले कटाउँदैन है, र 60 सिटभन्दा बढी कुनै पनि पार्टीले ल्याउँदैन। मेजोरिटी ल्याउन 138 सिट चाहिन्छ। 60 दुना 120, डबलले पनि पुग्दैन। भाषण गर्दा के भन्छ भने एयरपोर्टबाट यति मान्छे निस्किँदैछ, होइन होइन, यति दिनको चाहिँ 2000देखि 3000 3500 मान्छेहरू विदेश जाँदैछ।
त्यो रियालिटी हो।
अनि फेरि के भन्दैछ भने प्रतिदिन यतिवटा लासको बाकस चाहिँ आउँदैछ, त्यो पनि उनीहरूले भाषणमा भन्छ। अनि फेरि तिनै मान्छे के भन्दैछन् भने रेमिटेन्स आएर देशको अर्थतन्त्र चाहिँ गजब छ, रिजर्भ छ, वैदेशिक मुद्राको सञ्चित चाहिँ के छ त राम्रो छ। यो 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 पाखण्ड होइन। एकातिर तपाईँ चाहिँ विदेश जानुलाई नराम्रो भनेर चित्रण गर्दै हुनुहुन्छ, अर्कोतिर तिनै मान्छेले पठाएको पैसालाई चाहिँ तपाईँ के भन्दै हुनुहुन्छ, राम्रो भन्दै हुनुहुन्छ।
यीबाट भएन, अर्थात् अहिलेका एजिटी जो पुराना पोलिटिकल पार्टी या नेताहरूबाट भएन, जसलाई तपाईँले एउटा करप्टेडको ट्याग लगाउनु भयो, यीबाट भएन, नयाँलाई एकचोटि हेरौँ न भनेर पब्लिकले हेर्न पनि नपाउने।
अनि हेर्न नपाउने भन्ने मेरो कुरो छैन, हेरेर भोगेर परिणाम नआएर फेरि वाक्क दिक्क भएर अर्को एक दशक खेर फालेर, होइन? हिजो यही कुरा थियो नि त, ओलीको हिरोइजम चलिरहेको बेला या 72 सालको संविधान बन्दै गर्दाखेरि या पहिलो संविधान सभा चाहिँ तपाईँको विघटन हुँदै गर्दाखेरि, असफल हुँदै गर्दाखेरि देश किन एउटा अर्को दुर्घटनातिर गइरहेको छ भनेर हामीले भनेको थियौँ। हामीलाई त्यो बुझ्न त एक दशक पर्खिनु परेन नि त। तर 72को संविधानको बेलाको नाकाबन्दीदेखि, त्यतिखेरको मधेसको आइसोलेसनदेखि तपाईँको जेनजी आन्दोलनसम्म आइपुग्दाखेरि देशको स्थिति के भयो त? सबैले भोगिरहेछ। त्यो कुरा बुझ्नका लागि हामीले एक दशक खेर फाल्नु पर्थ्यो र त्यो कुरो त 72 सालमै बुझेको थियो बुझ्नेहरूले। तर हामीले पोलिटिकल ट्रेन्डलाई हामीले त्यो सही दिशामा लान नसकेको कारणले हाम्रो एक दशक खेर गयो, होइन? र अहिले पनि हामीले पोलिटिकल ट्रेन्डलाई अब फेरि परीक्षण गरेर हेर्ने। हिजो ओलीको हिरोपन्थी, अझै सजिलो गरी भनौँ न, 60को दशकमा हामीले माओवादी प्रचण्ड बाबुरामको हिरोपन्थीलाई टेस्ट गऱ्यौँ, होइन? त्यतिखेर काङ्ग्रेस एमालेको विरुद्धमा, राजतन्त्रको विरुद्धमा गणतन्त्रवादी नयाँ अब बडो युद्ध गरेर ठुलो शक्ति आयो भन्ने कत्रो आशा थियो नि त। भोट पनि दिए मान्छेले। परिणाम के आयो त एक दशकमा? माओवादीहरूले लिड गरेर देशलाई राम्रो सुशासित समृद्ध बनाएर लान सके त? सकेनन्। त्यसपछि यो संविधान बनाउँदा बेला बखतको ओलीको नाकाबन्दीको कथित नाकाबन्दी भनौँ या रियल नाकाबन्दी भनौँ, मधेस विद्रोहसँग जोडिएर जुन ओलीको उदय र हिरोइजम चल्यो या कम्युनिस्टहरूको हिरोइजम चल्यो, ओलीको मात्रै म भन्दिनँ, कम्युनिस्ट गठबन्धन, नेकपा नेकपा झन्डै दुई तिहाईको सरकार, दुई दुई पटकको संसद विघटन, होइन, नाकाबन्दी के अरे कोभिडको बेलाको चाहिँ आर्थिक मन्दी, होइन, फाइनेन्सियल क्राइसिस, सहकारी ठगी, मिटर ब्याज पीडित, होइन, यी सारा घटनाक्रम त हेर्दाखेरि त फेरि एउटा अर्को दशक खेर गयो, होइन?
हो, होइन, यी त श्रृङ्खला हेर्दा, घटना हेर्दा त फेलियर भयो नि त। हो,
अब यो दुई दशक खेर गइसक्दाखेरि पनि दुई दुई होइन, दुई दशक खेर गयो भन्नाले अलिकति केही राम्रो पनि भएको छ।
60देखि 80को बिचको, 70।
फेरि बदला बदला गणतन्त्रमा छौँ, सङ्घीयतामा छौँ, लोकतन्त्रमा छौँ भन्ने पाटो होला। तर आधुनिक राष्ट्रिय राज्य 21औँ शताब्दीको तेस्रो दशकको आधुनिक राष्ट्रिय राज्यले आज विश्व जुन परिप्रेक्ष्यमा छ, हामीले लिनुपर्ने एजेन्डा र दृष्टिकोण यही हो त, हामीले गर्नुपर्ने प्रगतिको दर यही हो त भन्ने क्वेसन चाहिँ उठ्छ नि। तपाईँले देशभित्रका ससाना उपलब्धिहरूलाई 10 किलोमिटर बाटो, 20 किलोमिटर बाटोलाई उपलब्धि मान्ने कि दुनियाँ अहिले कहाँ छ, होइन, छिमेकी देशहरू कसरी गइरहेछन्, उनीहरूको ग्रोथ रेट के छ, उनीहरूको चाहिँ गरिबी घटाउने तरिका कस्तो छ, उनीहरूले मध्यम वर्गको आकार कसरी बढाइरहेछ, उनीहरूले कुन डिप्लोमेसी लिइरहेछ, कसरी उनीहरू अहिले चाहिँ टेक्नोलोजी र साइन्समा डेभलप गरिरहेछ, रोजगार गरिरहेछ, होइन, यो चिजबाट हेर्ने होला नि त, होइन? यो चिजबाट तपाईँले हेर्नुभयो भने नेपाल कहाँ छ त यो दुई दशकमा, पछिल्लो दशकमा कहाँ छ त? तपाईँले इकोनोमिक डाटाहरूलाई अगाडि ल्याएर हेर्नुहोस् र यी साथीहरू जो अहिले अब फेरि एकपल्ट परीक्षण गरेर हेरौँ भन्दै हुनुहुन्छ, यी मुद्दाहरूमा उहाँहरूको सोल्युसन के हो त?
हो
अर्थतन्त्रको संरचनामा उहाँहरूको सोल्युसन के हो? बजेटको आकार उहाँले पुँजीगत खर्च कसरी बढाउनुहुन्छ, चालु खर्च कसरी घटाउनुहुन्छ, पब्लिक डेप्ट कसरी घटाउनुहुन्छ, राज्यको साइजबारे उहाँहरूको भनाइ के हो, होइन?
त्यो उहाँले भनिसक्नु भयो अस्ति, उहाँहरू विज्ञ ल्याउनु भएको छ नि त, जान्ने छान्ने या भनौँ अझ विज्ञता प्राप्त गरेका डक्टरहरू भएका या भनौँ ती विज्ञ, जस्तो अब अस्ति मात्रै के भन्नुभयो भने
अब यो क्वेसन छैन। हरेकले भाषण गर्दा के भन्छ भने एयरपोर्टबाट यति मान्छे निस्किँदैछ, होइन होइन, यति दिनको चाहिँ 2000देखि 3000 3500 मान्छेहरू विदेश जाँदैछ।
त्यो रियालिटी हो।
अनि फेरि के भन्दैछ भने प्रतिदिन यतिवटा लासको बाकस चाहिँ आउँदैछ, त्यो पनि उनीहरूले भाषणमा भन्छ। अनि फेरि तिनै मान्छे के भन्दैछन् भने रेमिटेन्स आएर देशको अर्थतन्त्र चाहिँ गजब छ, रिजर्भ छ, वैदेशिक मुद्राको सञ्चित चाहिँ के छ त राम्रो छ। यो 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 पाखण्ड होइन। एकातिर तपाईँ चाहिँ विदेश जानुलाई नराम्रो भनेर चित्रण गर्दै हुनुहुन्छ, अर्कोतिर तिनै मान्छेले पठाएको पैसालाई चाहिँ तपाईँ के भन्दै हुनुहुन्छ, राम्रो भन्दै हुनुहुन्छ, हो। अब यसको सोल्युसन के? कि विदेश जानु राम्रो हो भने यो लासको बाकस गर्न र तपाईँको प्लेन चढ्नेहरूको ताती लर्को गर्न छोडिदेऊ, कि रेमिटेन्स इकोनोमी मात्रै हाम्रो होइन, हामी आफ्नो इन्टरनल इकोनोमी पनि निर्माण गर्न सक्छौँ, पर्यटन गर्न सक्छौँ, कृषि गर्न सक्छौँ, उद्योग गर्न सक्छौँ, सेवागत क्षेत्रहरूको विकास गर्न सक्छौँ, एक्सपोर्ट गर्न सक्छौँ भन्ने मोडालिटी हो भने त्यहाँनिरबाट बहस गरौँ, होइन? दुइटै कुरा एकैचोटि ठिक हुन सक्दैन नि त, होइन? त्यसैले अब यो सारा चिजमा ल भ्रष्टाचार एकछिनलाई, अब भ्रष्टाचारको अन्त्य गर्नका लागि तपाईँ स्वयंमा केही मोरल क्वालिटी चाहिँदैन?
हो, उहाँहरूले त भ्रष्टाचार अन्त्य गर्छु भन्नुभएको छ,
तपाईँलाई अर्कोले हाल्छ, उसले उसलाई हाल्छ, होइन? अहिले त्यही देखिएन भन्नुहोस् त कि सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता नहुने मुद्दाहरूमा क्याटेगोराइजेसन छ नि, छ कि छैन?
हो, गर्न मिल्दैन त्यो।
हजुर, गर्नै मिल्दैन त त्यो, होइन? देशको ऐन कानुन संविधानले त गर्न मिल्दैन। तपाईँ अन्तरिम नागरिक सरकार भनेको सरकारलाई इन्फ्लुएन्स गरेर, होइन, तपाईँ त्यस्तो मुद्दाहरू फिर्ता लिन लगाइरहनु भएको छ, होइन, जो 32 लाख मानिसहरूको ठगीसँग जोडिएको छ। अनि तपाईँबाट सुशासन हुन्छ भनेर पत्याइदिनु पर्ने, होइन? कहाँ सुशासन छ त्यहाँ? कहाँ आर्थिक विकास छ त्यहाँ? कहाँ इकोनोमिक डेभलपमेन्टको मोडालिटी छ त्यहाँ? कहाँ तपाईँको बजेट संरचनाको कुरा छ त्यहाँ, होइन? यस्ता सारा चिजहरू कहाँ इकोनोमी, हाम्रो पोलिटिकल प्रोसेस, हाम्रो पोलिटिकल प्रोसेसमा जुन दलतन्त्र, नेतातन्त्र, अल्पतन्त्र, बिचौलिया तन्त्र, सिन्डिकेट तन्त्र चले भन्ने कुराहरू छ, त्यो सब चिजको भागबन्डा चल्यो भन्ने कुरा छ, भागबन्डाको राजनीति भयो भन्ने छ। भागबन्डाको राजनीति विरुद्ध फेरि तपाईँ भागबन्डाकै राजनीति गर्दै हुनुहुन्छ, होइन? यसको पालो यति, यो प्रधानमन्त्री, यो ऊ, यो ऊ, यो अध्यक्ष, यो ऊ, what is this, यो 40%, यो 60%, के हो त त्यो? त्यो भागबन्डा होइन, होइन? जे गल्ती पुरानाले गरे भनेर देशमा यत्रो ठुलो विद्रोह भयो, यति नागरिकहरू असन्तुष्टि भए, एक दशक समय हामीले खेर फाल्यौँ, होइन? तिनै प्रवृत्तिहरूलाई जस्ताको तस्तै बोकेर पुरानाहरूले पनि त्यो छोड्न नसक्ने, रिफर्म नहुने, नयाँहरूले पनि त्यही चरित्रलाई चाहिँ तपाईँले रिपिट गर्ने, होइन?
यो एउटा भाष्य अहिले बनाइएको छ नि डम्बर खतिवडा सर, जस्तो नयाँ र पुरानो कसरी चिन्ने, नयाँ के हो पुरानो के हो, त्यसको क्ल्यारिफाई गर्ने के हो त, कसरी क्याटेगोराइज गर्ने? या जस्तो अहिले उहाँहरूले आफूलाई नयाँ भन्दै हुनुहुन्छ, राजनीतिक रूपमा आएको पात्र नयाँको हिसाबले नयाँ भन्ने या विचारका हिसाबले नयाँ भन्ने?
होइन, नयाँ भनेकै मेरो विचारमा त देशमा अहिले जे समस्याहरू छन् र जोसँग त्यसको सोलुसन छ, समाधान छ, त्यो नयाँ हो। यदि समाधान छैन भने त्यो पुरानै हो, होइन? एउटा तपाईँले केलाई डेमार्केसन मान्नुहुन्छ कि होइन?
हो,
अब यो जेनजी आन्दोलनलाई डेमार्केसन मान्नुहुन्छ भने या पुरानो सत्ताहरूसँग मिलेर खाएको नखाएको, भागबन्डा गरेको नगरेको, सरकारमा गएको नगएकोलाई मान्नुहुन्छ भने रासोपा कुनै नयाँ पार्टी त होइन, त्यो जेनजी आन्दोलनभन्दा अगाडि नै बनेको पार्टी हो। त्यो त्यही काङ्ग्रेस, एमाले, माओवादी मिलेर सरकारमा गएकै पार्टी हो।
गएकै हो।
अनि त्यसले कस्तो खालको इकोनोमिक भूमिका गर्यो, पार्लियामेन्टमा के भूमिका गर्यो भन्ने कुराको दुनियाँका आँखा अगाडि छ, होइन? अनि त्यस्तो मान्छेहरूले सुशासन दिन्छन् भन्ने पत्याएर चाहिँ समाज चाहिँ कुद्छ भनेदेखि र यसलाई परीक्षणको रूपमा हामीले लिनुपर्छ भनेर तपाईँहरू जस्तो साथीहरूले भन्नुहुन्छ भने, होइन?
होइन, हाम्रो भने होइन, पब्लिकमा देखिएको युवा पुस्ता आज नेपालमा तथ्याङ्कका हिसाबले हेरौँ एकचोटि, तपाईँसँग के छ इन्फर्मेसन सरदर?
हजुर हजुर,
तपाईँ हामीले पनि थाहा छ, दिनौँ जसो मान्छेहरू युवाहरू विदेश पलायनको रेकर्ड हामीसँगै छ, 2-3-4 हजार मान्छेहरू दिनौँ जसो गइरहेकै हुन्छन् एयरपोर्टबाट। अहिले जुन जेनजी विद्रोह भयो युवाहरूकै जगमा बन्यो, विद्यार्थीहरू कलेजमा पढ्ने विद्यार्थीहरूले नै त्यो आन्दोलनको लिड गरे, तथापि त्यसमा के के भयो त्यो सबै घटनाको जगजाहेर हामी सबै छौँ होइन। हामी त एक किसिमले भने I witness जस्तो हामी त प्रत्यक्षदर्शी नै छौँ। यो अहिले चुनावलाई चाहिँ कुन अर्थमा कसरी चाहिँ जज गर्ने, नयाँ र पुरानो भन्दा कि अहिले जुन जेनेरेसन छ यसले चाहिँ नयाँ खोजिरहेको, यसर्थ नयाँ
होइन, नयाँ पुस्ता त रेगुलर हुनुपर्छ, त्यसमा मेरो कुनै विमति छैन होइन। तर मेरो भनाइ के मात्रै हो भने तपाईँको जेनजी विद्रोह किन भयो एकछिनलाई ल, पहिला पहिला त त्यहीँ आउनु पऱ्यो नि त, पोइन्ट त त्यहीँ छ नि त।
पोइन्ट त त्यही छ, केही न केही कज होला।
अघिल्लो दशकको असफलताबाट जेनजी विद्रोह भएको हो नि त। अघिल्लो दशकको नेता या पार्टीहरू या शासनको शैली या तरिका या राज्यको डेलिभर गर्ने कपासिटी नपुगेर या भ्रष्टाचार धेर भएर या आर्थिक असन्तुलन भएर ठगीहरू भएर होइन, ती सारा चिजहरू असन्तुष्ट हुँदै हुँदै गएपछि सामाजिक सञ्जालको न्युमा चाहिँ उसले विस्फोट भएको हो नि त, कि होइन? यो हो कि होइन पहिलो कुरा होइन?
राइट हो,
अब यो कुरा हो भने पहिला यसको समाधान खोज्नु पर्यो नि त होइन, कि परेन होइन?
पऱ्यो।
र कुनै पनि देशमा कुनै पनि विद्रोह आन्दोलन र क्रान्ति हुन्छ भने त्यसपछि एउटा चुनाव गराएर छोडिन्छ कि त्यो विद्रोह आन्दोलन क्रान्तिले उठाएको मुद्दाहरूलाई पहिला एड्रेस गर्न खोजिन्छ त? के गरिन्छ अरू संसारभरि तपाईँ के गर्नुहुन्थ्यो? या विगतमै पनि हामी के गर्यौँ त? हामीले पहिला पहिला सोलुसन दिनु पर्यो।
समस्याको सोलुसन गर्नु पर्यो पहिले, के हो त त्यो
मैले त्यहाँ के भन्दैछु भने कुनै पनि आन्दोलन विद्रोह र क्रान्तिपछि पहिला त्यो किन भयो भनेर त्यसको कारण खोजिन्छ, अनि त्यस अनुसारका कानुनी तथा संवैधानिक के गरिन्छ, सुधारहरू गरिन्छ, केही सोलुसनहरू क्रिएट गरिन्छ, राष्ट्रलाई एउटा नयाँ मार्गदर्शन गरिन्छ, अनि त्यसपछि चुनावमा जाइन्छ।
सोलुसन,
फेरि म चुनावको विरोधी चाहिँ कहिले पनि होइन होइन, तर त्यो मोडालिटी अपनाउनु पर्थ्यो भन्ने हाम्रो इतिहाससँगको विमति त्यो। र यो मोडालिटी अपनाउनका लागि मुख्य चार पक्षहरू चाहिँ बढी जिम्मेवार हुनुपर्थ्यो होइन। एउटा राष्ट्रपति रामचन्द्र पौडेल, जसले अब अभिभावकीय भूमिका गरेको र नयाँ इन्टेरिम सरकार बनाउन उनको भूमिका भएको हुनाले उनको ठुलो भूमिका हुन्थ्यो। अर्को प्रधानमन्त्री भएर आएकी सुशीला कार्की या अन्तरिम सरकारको ठुलो भूमिका हुन्थ्यो। अर्को जेनजी आन्दोलनका तथाकथित नेताहरू होइन, अब स्टेक होल्डरहरू, अब कुन चाहिँ नेता कसलाई चाहिँ नेता भन्नु भन्ने गाह्रो छ, त्यो त लिडरसिप बिनाको आन्दोलन थियो होइन, विद्रोह थियो, स्वस्फूर्त युवा विद्रोह।
स्टेक होल्डर भनौँ या ती जो नेताहरू,
त्यहाँ पनि 4-5 जना 5-7 जना मान्छेहरू जेनजी आन्दोलनकर्ता नेता भनेर चर्चामा आइरहेका हुन्छन्, उनीहरूको पनि थियो होला। र अर्को पुरानै पार्टीका नेताहरूले दलहरूले पनि यत्रो देशमा असन्तुष्टि रहेछ, विद्रोह रहेछ, अब त यसको सम्बोधनका लागि केही न केही हाम्रो भूमिका हुनुपर्छ भनेर उनीहरूले पनि रियलाइजेसन गर्नुपर्थ्यो। तपाईँ अहिले हेर्नुभयो भने यो चारवटै पक्षले चाहिँ सही भूमिका गरेको चाहिँ म देख्दिनँ होइन, जसले गर्दाखेरि देशमा अझै एउटा ठुलो विध्वंस हुन सक्ने अथवा असन्तुष्टि चुलिँदै जाने र यो चुनावले रिजल्ट नदिने
यो चुनाव हो, चुनावको परिणामपछि त ट्र्याकमा आउँछ होला नि त। उहाँहरूले भन्नु भएको छ संविधान ट्र्याकमा आउँछ, देशले एउटा गति लिन्छ, नयाँ पुरानाहरू जे आउँछ जनताको भर्डिक्ट या जनताको तपाईँको म्यान्डेटले नै क्लियरिटी गरिसकेपछि
होइन। चुनाव हजुर होइन, त्यसो हो भने त 84मा चुनाव के अरे 69मा चुनाव भएको थियो, त्यसको म्याद चाहिँ 5 वर्ष मध्ये कति 2 वर्ष बाँकी थियो होइन, किन विद्रोह भयो त?
84।
त्यो पनि त म्यान्डेटै थियो नि त जनताको, त्यो पनि त चुनावै थियो त, त्यो पनि सार्वभौम जनता र मतदाताले भोटै हालेर आएको पार्लियामेन्ट थियो त होइन र? अझै झन् 2/3 सरकार थियो त, दुई ठुला पार्टीको। चुनाव एकमात्र सोलुसन हो भने हामी त चुनावको त जनादेशको पिरियडभित्र छौँ त अहिले। 84सम्म त चुनाव नगराउँदा हुन्छ त, अहिले यो के अरे 82को फागुनमा किन चुनाव गराउनु पर्यो त भन्नु त मलाई? एभ्रिथिङ is election हो
तर परिस्थिति त्यस्तो बनेको थियो, खास गरी जेनजी विद्रोहपछि देश एउटा भ्याकुमको अवस्थामा त्यो सरकार नै बनाइयो के का लागि भने चुनाव गर्नका लागि।
होइन? होइन, यो त यस्तो हुन्छ नि, सबै मिलेर राष्ट्र
चुनाव गरेर के हुन्छ भने सायद त्यो असन्तुष्टिलाई चाहिँ पब्लिकले चाहिँ चुनाव मार्फत आफ्नो प्रतिनिधि पठाउन सक्छ, सरकार बनाउन सक्छ, त्यो सरकारले गर्ला,
हो त्यो होइन। अब यो चुनावले चाहिँ पोलिटिकल टेन्डेन्सिजहरूको कन्सोलिडेसन भएन, झन् छिरलियो। म एउटा तथ्याङ्क, एउटा सिम्पल एस्टिमेसन तपाईँलाई राखिदिन्छु। अहिले जुन चुनाव हामी गइरहेछौँ, यो चुनावले के दिन्छ त? तपाईँलाई विश्वास छ कुनै एउटा पार्टी मेजोरिटीसहित बहुमत लिएर राष्ट्र सञ्चालन गर्ने गरी स्थिरता दिने गरी आउँछ?
नियर त्यति चाहिँ पुग्न सक्छ, नियर त्यो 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 एराउन्डमा पुग्न सक्छ भनेको करिब करिब 100 सिट यति कुनै कुनै, किनभने 90 त यसअघि पनि कङ्ग्रेसले ल्याएकै हो नि।
सम्भव नै छैन, कुनै सम्भावना छैन। हेर्नुहोस्, यो 90ले के भयो त? के भयो त? यो जेनजी विद्रोह निम्त्यायो, देउपाको दुर्दशा भयो। अहिले जुन चुनाव हामी गइरहेछौँ यो चुनावले के दिन्छ त? तपाईँलाई विश्वास छ कुनै एउटा पार्टी मेजोरिटीसहित बहुमत लिएर राष्ट्र सञ्चालन गर्ने गरी स्थिरता दिने गरी आउँछ?
नियर त्यति चाहिँ पुग्न सक्छ, नियर त्यो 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 एराउन्डमा पुग्न सक्छ भनेको करिब करिब 100 सिट यति कुनै कुनै, किनभने 90 त यसअघि पनि कङ्ग्रेसले ल्याएकै हो नि।
सम्भव नै छैन, कुनै सम्भावना छैन। हेर्नुहोस् यो 90ले के भयो त? के भयो त? यो जेनजी विद्रोह निम्त्यायो, देउपाको दुर्दशा भयो, देउपाले पार्टीबाट पनि अपदस्थ हुनु पर्यो, राज्यबाट पनि अपदस्थ हुनु पर्यो, घरमा पनि अभद्र व्यवहार खप्नु पर्यो। त्यही हो, त्यही हुनको लागि 90 सिट थियो कि के?
तपाईँलाई लाग्छ अहिलेको चुनाव, यो चुनावबाट तपाईँ चुनावको विरोधी होइन, तर यो सिस्टमले, यो अहिलेको निर्वाचन प्रणाली
होइन, मैले यो भनेर के भन्दा म चुनावको विरोध गरिरहेको छैन। म के भनिरहेको छु भने चुनाव भनेको प्रोसेस हो, डेमोक्रेसीको प्रोसेस हो। तपाईँले इसेन्स इन्स्योर गरेको प्रोसेस छ भने that is better. म यो कुरा भन्दैछु क्या, प्रक्रिया सँगसँगै सार तत्त्वको अनुभूति हुनुपर्छ के, सार तत्त्वको कन्टेन्ट भन्छ नि, कन्टेन्ट बिनाको तपाईँको के भन्छ प्रोसेस भयो भने होइन, प्याकेज चाहिँ छ, भित्र चाहिँ हावा भरेको छ, कुनै वस्तु छैन भने त्यो कस्तो प्रडक्ट हुन्छ होइन र? बुझ्दै हुन्छ नि कुरा। भनाइको मतलब म चुनावको कहिले विरोधी होइन, म नागरिक सर्वोच्चतामा विश्वास गर्छु, लोकतन्त्रमा विश्वास गर्छु, बहुलवादमा विश्वास गर्छु, बहुदलीय लोकतन्त्रमा विश्वास गर्छु र चुनावले सकेसम्म राम्रै गर्ला, जनताको विवेकले ठिकै गर्ला भन्ने विश्वास गर्छु। तर सँगसँगै के पनि विश्वास गर्छु भने चुनावदेखि चुनावसम्म मात्रै चाहिँ लोकतन्त्र होइन। लोकतन्त्रका थुप्रै आयाम हुन्छन्। विधिको शासन हुनुपर्छ होइन, पारदर्शी लोकतन्त्र आर्थिक प्रणाली हुनुपर्छ, चुस्त प्रशासन हुनुपर्छ, प्रशासनिक डेलिभरी कपासिटी हुनुपर्छ, मिडिल क्लासको ठुलो सङ्ख्या वेल इकोनोमी हुनुपर्छ होइन, मान्छेहरूको स्वास्थ्य, मानसिक स्वास्थ्य ठिक अवस्थामा हुनुपर्छ होइन, तपाईँको अन्तर्राष्ट्रिय सम्बन्ध भूराजनीतिक सङ्कटहरू हुनु हुँदैन होइन, दलहरू प्रभावकारी हुनुपर्छ, दलहरूभित्र चाहिँ नेतृत्व हस्तान्तरण पुस्तान्तरण हुनुपर्छ।
हाम्रो जस्तो देशमा चाहिँ जो हामीले सोचेका कुराहरू जुन तपाईँले भन्नुभयो नि,
यो सारा चिजले चाहिँ अनि डेमोक्रेसीलाई सस्टेन गर्छ र सँगसँगै आवधिक निर्वाचन, जनादेश होइन, नागरिकको जनादेश र नागरिक सर्वोच्चता पनि महत्त्वपूर्ण कुरा हो। यो सबै प्रोसेस मिलेको छ भने डेमोक्रेसीले डेलिभरी गर्ने हो।
यो चुनावले कुनै पनि पोलिटिकल पार्टीले बहुमत ल्याउँदैन भन्ने तपाईँको तर्क, ल्याउँदैन।
म ल्याउँदैन
नयाँ अहिले जो आएको रासपा, जहाँ चाहिँ बालेनको क्रेज, जसले त्यत्रो जेन्जी मुभमेन्टको चाहिँ एउटा लिडिङ गर्नुभयो या पर्दा पछाडिबाट खेल खेल्नुभयो, जे हो उहाँ नै हो लिडर भन्ने पनि छ।
होइन, म 64मा अहिलेको बाल
तपाईँ मलाई बताउनुहोस् त्यसो भए अहिलेको यो सिस्टममा, यो निर्वाचन प्रणालीबाट रवि र बालेन या कुनै अहिलेको अहिले एज it is यी पार्टीहरूले त ल्याउँदैनन् भन्ने कुरामा तपाईँ हामी लगभग यति त हामी स्योर छौँ, तर नयाँ जो छ, नयाँ उसको यो जुन वेग या एक किसिमको चाहिँ अहिले चाहिँ मान्छेमा उभार देखिन्छ, त्यो ट्रेन्ड या स्विङ जसरी होला भोलि गएर त्यो आँधी बेरी नै आउने परिस्थिति।
म एउटा डेटा भनिदिन्छु तपाईँलाई, मेरो इस्टिमेसन, मेरो स्टडी होइन, टिपेर राखेको भए पनि हुन्छ, दर्शकहरूले सुनिरहनु भएको छ, डिजिटल्ली रेकर्डेड छ होइन।
ल यो रेकर्डै छ, रेकर्डेड छ।
मलाई के लाग्छ भने आउने चुनाव, यो चुनावको रिजल्टमा फागुनमा चुनाव हुँदाखेरि न्यूनतम 7, बढीमा 15वटा पार्टी पार्लियामेन्टमा हुन्छ।
न्यूनतम 7, म्याक्सिमम तपाईँको 15वटा
7, बढीमा 15वटा। सरकार बनाउन कम्तीमा 5 भन्दा बढी पार्टीको कोलिसन हुनुपर्छ होइन।
कोलिसन हुनु पर्यो।
20% पपुलर भोट कुनै पनि पार्टीले कटाउँदैन है, र 60 सिटभन्दा बढी कुनै पनि पार्टीले ल्याउँदैन। मेजोरिटी ल्याउन 138 सिट चाहिन्छ, 60 दुना 120, डबलले पनि पुग्दैन होइन। यो तथ्याङ्क राख्नु होला, कतिको मिल्दो रहेछ, हामी पछि हेरौँला,
नै ठिक छ, ठ्याक्कै यो चुनावपछि या चुनाव अघि यो विश्लेषण गरेर सम्भवतः लाग्छ, यदि मिल्यो भने यसलाई काटेर हामी राखौँला।
नमिल्न पनि सक्ला होइन। म यो एक महिनामा जति पनि टेन्डेन्सियल सिफ्ट पनि होला, तर 36 साल यता करिब म पनि 40 वर्षदेखि यो राजनीति, 40-45 वर्षदेखि यो देशको राजनीतिलाई हेरिरहेको छु र चुनावहरूको टेन्डेन्सी हेरिरहेको छु।
अनि यो रविजी या यो अहिले घन्टी पार्टी, यो घन्टी पार्टी या रासपाले पनि सरकार बनाउँदैन भन्ने हो तपाईँलाई लाग्छ, या उसले मेजोरिटी ल्याउँदैन भन्ने लाग्छ, बालेन प्रधानमन्त्री बन्दैनन् भन्ने हो?
होइन, यहाँ दुईवटा म घटनाक्रम तपाईँलाई सम्झाउँछु कि नेपालको सोसाइटीको मतदाताको यो त मल्टी पार्टी डेमोक्रेसी भएको देश हो नि होइन। अलिअलि तपाईँले मिडियामा हल्ला मचाउँदैमा सबै थोक भइहाल्छ भन्ने रेजिस्टिङ पावर पनि त हुन्छ नि त सोसाइटीको।
हो,
यथास्थितिवादको एउटा शक्ति छ, पश्चगमनको एउटा शक्ति छ, सांस्कृतिक सामाजिक विविधताहरूले निर्माण गरेको अर्को रेस्ट्रिक्सन छ होइन। तपाईँ भन्नु न, 64 सालमा माओवादीको हुइम कत्रो थियो त
ए गजबै हो, गजबै हो।
हजुर? अनि के मेजोरिटी आयो त उसको? सिङ्गल मेजोरिटी आएन नि त।
आहा,
माओवादीले कति सरकार चलायो 64को चुनावपछि?
त्यो 9 महिना होइन त?
9 महिना होइन, देखेको हो नि हामीले।
हो,
अनि तपाईँले अर्को सम्झिनु न, यो 72 सालको चुनावमा कम्युनिस्टहरूको के कम हुन्थ्यो त? कम्युनिस्ट 74मा कम्युनिस्ट गठबन्धनको कम हुन्थ्यो?
74मा
थिएन नि।
हो,
अनि भयो के त? गठबन्धनले मेजोरिटी पनि ल्याएको थियो त्यतिखेर त, किनभने कम्युनिस्टहरूका दुई ठुला घटकहरू आयो, दिए जनताले, उनीहरू एउटा एउटा पार्टीको त आएन नि त्यतिखेर पनि होइन।
हो त, मिल्दा त आयो, जनताले दियो मत। तर एउटा
अहिले त तपाईँ त्यस्तो ठुलो गठबन्धन पनि देख्नुहुन्न,
यो अहिलेको चुनावमा एउटा सुन्दर पक्ष के देखियो या राम्रो भने सबै पार्टीहरू आफ्नै बलबुतोमा यस नयाँ भनेकाहरूसँग कुनै देश बनाउने भिजन एजेन्डा छैन भने उहाँहरूलाई
लडिरहेछन्। बिल्कुल छैन, बिल्कुल छैन। होइन भने त्यो पोलिटिकल टेन्डेन्सी पनि गलत हो क्या। हिरोइजमको पोलिटिकल टेन्डेन्सीले, पपुलिस्ट पोलिटिकल टेन्डेन्सीले संस्थाहरूलाई त ध्वस्त पार्ने हो होइन।
तपाईँको फलोवर्स कति छ, तपाईँको लाइक कति छ, तपाईँको भ्युज कति आउँछ,
हामीलाई चाहिएको के हो त? यो पहिला हामीलाई डेमोक्रेसी सस्टेन गर्नलाई होइन, हामी व्यक्ति हिरो खोजिरहेछौँ कि मानौ कि यो सिनेमा हो 3 घन्टाको, यो त रियल लाइफ हो नि, यो 3 घन्टाको सिनेमा त होइन नि त होइन।
पपुलारिटी खोजिरहेको छौँ हामी समाजमा। अलिकति पपुलर भयो चुनाव, त्यो त काल्पनिक हो।
अब तपाईँको 3 घन्टाको सिनेमा तपाईँलाई चाहिएको हो भने हिरोहरूको फाइट हेर्नुहोस्, केही छैन होइन। तपाईँलाई रियल लाइफका समस्याहरूको समाधान चाहिएको हो भने त तपाईँले व्यक्तिभन्दा त पद्धतिमा, नैतिकतामा, मूल्य प्रणालीमा, मापदण्डमा, संस्थाहरूमा, संस्थाहरूको क्षमतामा, संस्थागत शुद्धता र पारदर्शितामा विश्वास गर्नु परेन
उहाँहरू जितेर आएपछि यो गर्नु होला कि कमिटमेन्ट अनुसार यति त उहाँहरूलाई चाहिँ बेनिफिट डाउट दिउँ।
होइन। त्यो बेनिफिट अफ डाउट त दिन सकिन्छ, बेनिफिट अफ the शङ्काको सुविधा, ल ठिक छ गर्नुभयो भने राम्रो, त्यो कुरामा म पनि सहमत छु।
हो,
तर पोलिटिकल टेन्डेन्सी त्यस्तो हुँदैन।
तपाईँले यति कुरा भनिसकेपछि मेरो मनमा लाग्यो, सम्भवतः लाग्छ धेरैको मनमा यही प्रश्न छ होला,
हजुर
ल ठिक छ तपाईँले भनेको कुरा गर्दैनन् त, यिनले पनि गरेनन्, तिनले पनि गरेनन्, गर्छ त कसलाई मत दिने त? मत त दिनु पर्ला नि त,
होइन, यो हो, यो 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 जनताले, अब यो मतदाताले, हामी म त यही बहसमा त छु नि यतिका वर्षदेखि कि नेपालमा संस्था बलियो बनाउने संस्थावाद इन्स्टिट्युसनलिजममा हामी किन नगएको भन्ने मेरो यही प्रश्न हो।
हो कसलाई दिने त मत?
मेरो इतिहाससँगको विमति पनि यो हो, यो राष्ट्रका यावत पक्षहरूसँग, जनतासँग, मतदातासँग, सबै बौद्धिक सञ्चारकर्मीहरूसँग तपाईँ भने जुन टेन्डेन्सी देशलाई चाहिएको हो त्यो टेन्डेन्सीलाई चाहिँ हामी सबै मिलेर घाँटी थिचिरहेछौँ होइन। त्यसलाई उठ्न दिइरहेको छैनौँ, त्यसलाई स्पेस दिइरहेको छैनौँ, त्यसलाई एप्रिसिएसन गरिरहेको छैनौँ। जुन टेन्डेन्सीले एकपछि अर्को दुर्घटना निम्त्याउने हो त्यसको जय जयकार गर्ने यत्रो हतारो किन भएको हो?
चुनाव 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 चुनावदेखि चुनाव,
लाइक यसको यति छ, कमेन्ट यसको यति छ होइन, 1 घन्टामा कति गयो, मध्यरातमा कति भयो, कसले कसलाई फक्यु भन्यो, यही हो पोलिटिक्स।
एक मिनटमा कति गयो, एक घन्टामा कति,
यसरी नै हाम्रो भोलि तपाईँको जियो पोलिटिकल ब्यालेन्स हुन्छ। कोही मान्छे यस्तो मान्छे आउँदैछ कि उसले छिमेकी देश यो त्यो अमेरिका, भारत, चाइना सबैलाई मध्यरातमा उठेर चाहिँ बरबराउँदै गाली गरिदिन सक्छ व्यक्तिहरूलाई।
150 सिट ल्याउँछु भनेर भनिरहनु भएको छ स्वर्णिम वाग्लेहरू, मनिष झाहरू, रवि लामिछानेहरू।
अनि त्यो भन्न त जसले पनि भन्छ, त्यो चुनावको बेला चुनाव लड्नेहरूको कुराको त्यो विश्वास गर्ने होइन नि त, त्यो गफाडीहरूको गफ होइन, त्यो त जसले पनि लाउँछ।
गफाडै हो, गफाडी नै।
फेरि त्यो स्वर्णिम वाग्लेले मात्रै होइन नि त, ओलीले पनि, एमाले पनि त, महेश बस्नेतले पनि त हामी कति सिट ल्याउँछौँ भन्दै हिँडिरहेछ नि, भनिरहेछ त होइन।
गृहमन्त्री बन्छु भन्दै हुनुहुन्थ्यो।
महेश बस्नेतजीले भनिरहनु भएको छ, अब काङ्ग्रेसको गगनजीहरूले पनि भन्ला।